नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म अनिल सुनाम। गाजामा हमासले नियन्त्रणमा लिएका जीवित बन्धकको सूचीमा नेपालका विपिन जोशीको नाम समेटिएको सार्वजनिक भएको छ। हमास र इजरायल बीचको युद्धविराम योजनाको पहिलो चरण अन्तर्गत सोमबार बन्धक रिहा गर्नु अगाडि सार्वजनिक सूचीमा विपिनको नाम समेटिएको हो। अन्तर्राष्ट्रिय सञ्चार माध्यम वासिङटन पोस्टले जीवित बन्धकको सूचीमा विपिन रहेको सार्वजनिक गरेको हो। यसअघि सीएनएनले सार्वजनिक गरेको सूचीमा विपिन अज्ञात रहेको उल्लेख थियो। वासिङटन पोस्टसँगै टाइम्स अफ इजरायल, इपी सहित अन्तर्राष्ट्रिय सञ्चार माध्यमले सार्वजनिक गरेको सूचीमा भने विपिन जीवित रहेको उल्लेख छ। जीवित रहेको विश्वास गरिएका बन्धक सबै पुरुष हुन्, जसमा एकजना बाहेक सबै 20 र 30 को उमेर समूहका छन्। महिला, बालबालिका र 50 वर्ष माथिका पुरुषलाई अघिल्लो युद्धविराम सम्झौता अनुसार मुक्त गरेको छ। विपिन जोशी दक्षिण इजरायलको अलुमिम किबुत्जमा खेतमा काम गर्दै गर्दा अपहरणमा परेका थिए। उनको परिवारले हालै इजरायली सेनाले गाजाबाट फेला पारेको भिडियोमा विपिनलाई जीवित देखिएको पुष्टि गरेको छ। यो भिडियो सन् 2023 नोभेम्बरमा खिचिएको अनुमान छ। जोशी बाहेक 4 अन्य विदेशी नागरिक अझै गाजामा छन्, जसमा 3 जना थाइल्यान्डका र 1 जना तान्जानियाका हुन्। नेकपा एमालेको सचिवालय बैठक एमालेका अध्यक्ष केपी ओलीको भाडाको निवास कुण्डुमा बसिरहेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीको स्वास्थ्यमा समस्या आएको भन्दै शनिबार बस्ने भनेको सचिवालय बैठक आजका लागि सारिएको थियो। बैठकमा केन्द्रीय कमिटिको एजेन्डा, विशेष महाधिवेशन, पछिल्ला राजनैतिक घटनाक्रमबारे छलफल हुने बताएको छ। यसअघि शुक्रबार बसेको सचिवालय बैठकमा पार्टीको महाधिवेशन छुट्टै आयोजना गर्ने बारे विस्तृत छलफल भएको थियो। सो बैठकले महाधिवेशन मार्फत उठेका सबै प्रश्नको समाधान खोज्ने र नयाँ ढंगले पार्टीलाई अघि बढाउने निष्कर्ष निकालेको थियो। त्यसैगरी बैठकमा गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनबारे पनि सविस्तार समीक्षा गरिएको थियो। बैठकले राष्ट्रिय एकता कायम गर्न, दलबीच सहकार्य बढाउन र देशभर एकताको वातावरण सिर्जना गर्नुपर्ने निष्कर्ष निकालेको थियो। सचिवालय बैठकमा केही पदाधिकारीले अध्यक्ष ओलीले राजीनामा दिनुपर्ने बताएका थिए। केही सचिवालय सदस्यहरूले भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टी सदस्यता दिनुपर्ने बताएका थिए। आजको बैठकले केही महत्त्वपूर्ण निर्णय गर्ने बताइएको छ। जेनजी नेपालले नेपाल वायु सेवा निगममा भएको अनियमितता छानबिन गर्न माग गरेको छ। आइतबार नेपाल वायु सेवा निगमका कर्मचारी अध्यक्ष युवराज अधिकारीसँग भेटी जेनजी समूहको अन्तरिम वार्ता समितिका संयोजक अर्जुन साईले निगमको भ्रष्टाचार तथा घोटालाको छानबिन गरी पारदर्शी र जनहितमुखी सेवा प्रवाहका लागि आवश्यक कदम चाल्न ज्ञापन पत्र बुझाएको जानकारी दिए। उनले वाइडबडी र लाउडा एयर घोटालाको छानबिन गरी दोषी ठहर भएकालाई कारवाही गर्न माग गरिएको जानकारी दिँदै अदालतबाट दोषी ठहर भएर कार्यान्वयन नभएकालाई तत्काल कानुनी दायरामा ल्याउन आग्रह गरिएको समेत बताए। जनताको पहुँच हुने पारदर्शी प्रणाली लागू गरिनुपर्ने, दुर्गम क्षेत्रका लागि सस्तो र सहज हवाई पहुँच सुनिश्चित गरिनुपर्ने जेनजी माग छ। आफूहरूको माग पूरा नभए सबैले स्वैच्छिक राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने माग गरिएको शाहीले बताए। निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीले 2046 सालपछि निगममा चरम राजनैतिक हस्तक्षेप भएको स्वीकार गर्दै जेनजीले उठाएको वाइडबडी र लाउडा लगायतका काण्ड 2046 सालपछि भएको अधिकारीले बताए। जहाज खरिद मात्र नभएर बिक्रीमा पनि अनियमितता हुने गरेको पाइएको भन्दै जहाज बिक्री गर्दा ग्राउन्डेड गराएर मात्र बिक्री गर्ने गरिएको अधिकारीको भनाइ छ। जेनजी समूहले सबै भ्रष्टाचार प्रकरणहरूको स्वतन्त्र छानबिन आयोग गठन गरी 30 दिनभित्र प्रतिवेदन सार्वजनिक गर्नुपर्ने, 2047 सालपछि नियुक्त सबै कर्मचारी र पदाधिकारीको सम्पत्ति विवरण 21 दिनभित्र सार्वजनिक गरिनुपर्ने माग गरेका छन्। निगमले दुर्गममा हवाई रोड थप्नुपर्ने, विद्यार्थी असहाय तथा गरिबलाई 50% छुट दिनुपर्ने माग समेत गरेका छन्। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले करारमा रहेका सरकारी कर्मचारीलाई सामाजिक सुरक्षा कोषको दायरामा ल्याउनु पर्ने बताएका छन्। आइतबार काठमाडौँको संचार ग्रामस्थित न्यूनतम पारिश्रमिक निर्धारण समितिको कार्यालयमा अनुगमन गर्ने क्रममा उनले करारमा रहेका सरकारी कर्मचारीलाई सामाजिक सुरक्षा कोषको दायरामा ल्याउनका लागि तत्काल गृह कार्य गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। सरकारका प्रवक्ता समेत रहेका संचार मन्त्री खरेलले अन्य सरकारी कर्मचारीहरूले पेन्सन लगायतको सुविधा समेत पाउने भएकाले करारमा रहेका कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषको दायरामा ल्याउन आवश्यक रहेको तर्क समेत गरेका छन्। सबै सञ्चारकर्मीहरूलाई सो कोषको दायरामा ल्याउन सरकार लागि परेको पनि उनको भनाइ छ। साथै मन्त्री खरेलले सामाजिक सुरक्षा कोषको दायरामा अनौपचारिक क्षेत्रलाई समेट्ने कामलाई सरकारले जोड दिएको पनि बताएका छन्। तिहार नजिकिँदै गर्दा किसानलाई फूल टिप्न र माला गाँस्न भ्याइ नभ्याइ छ। बिहान शीतमा टिपेको मखमली फूलको माला दिनभरि गाँस्ने र बेच्ने गर्दछन्। खास गरी काठमाडौँ उपत्यकामा भक्तपुरको ताथली, गुन्डु लगायत क्षेत्रका किसान मखमली फूल टिप्न र गाँस्न व्यस्त छन्। त्यस क्षेत्रका अधिकांशका बारीमा ढकमक्क मखमली फुलेका छन्, तर बजार उचित मूल्य नपाएको गुनासो उनीहरूको छ। विद्युत खरिद बिक्री सम्झौता पीपीए लामो समयदेखि रोकिएको छ। नेपाल विद्युत प्राधिकरणले पीपीए नगर्दा आयोजनाहरूमा गरिएको अर्बौंको लगानी डुब्न लागेको ऊर्जा उत्पादकहरूले बताउँदै आएका छन्। तर अहिले पनि पीपीए खेल्ने पक्षमा नेपाल विद्युत प्राधिकरण देखिँदैन। प्राधिकरणका कार्यकारी निर्देशक मनोज सिलवालले अहिले पीपीए तत्काल खोल्ने सम्भावना नरहेको बताएका छन्। उनका अनुसार माग अनुसार आजको दिनमा माग 1800 देखि 2000 मेगावाट छ। 12,000 मेगावाट पीपीए भइसकेको छ। अहिले माग धान्न सक्ने अवस्थाको पीपीएहरू भइसकेका कारण तत्काल जरुरी नरहेको उनको भनाइ छ। कार्यकारी निर्देशक सिलवालका अनुसार खपत वृद्धि, निर्यातको अवस्था, ट्रान्समिसन लाइनका क्षमताहरूलाई विचार गरेर आवश्यकता अनुसार पीपीए गर्ने प्रक्रियाहरू प्राधिकरणले अघि बढाउनेछ। प्राधिकरणले उत्पादित बिजुली किन्न नकिन्ने निक्योला गरेर मात्रै लाइसेन्स दिने निकायले विद्युत उत्पादनको अनुमति पत्र दियो भने कसैलाई समस्या नपर्ने सिलवालले बताएका छन्। चालु आर्थिक वर्ष 2082-83 को बजेट आएको 3 महिना बित्न लाग्दा कार्यान्वयनको अवस्था पोहोरको कमजोर देखिएको छ। सुस्त सरकारी कार्यशैली पछिल्लो दिनमा भएको आन्दोलनको प्रभाव चालु बजेटमा देखिएको हो। सरकारी खर्च आम्दानीको अभिलेख राख्ने महालेखा नियन्त्रक कार्यालयका अनुसार सरकारले असोज 25 गतेसम्म कुल राजस्वको लक्ष्य 14.79% उठाएको छ। अघिल्लो वर्षको यस अवधिमा सरकारले कुल राजस्व 16.66% उठाइसकेको थियो। खर्च प्रणाली पनि सरकारको उस्तै कमजोर देखिएको छ। असोज महिना सकिने लाग्दा अहिलेसम्म सरकारले कुल बजेट 17.21% खर्च गरेको छ। अघिल्लो आवकको यही अवधिमा सरकारले 17.68% बजेट खर्च भएको थियो। कुल बजेटमध्ये चालु आवकको समीक्षा अवधिमा तलब भत्ता सहित हुने खर्च अर्थात् चालुतर्फ विनियोजित बजेटको 20.11% बजेट खर्चेको छ भने विकास बजेट एकदमै कम अर्थात् विनियोजितको 8% मात्रै खर्चेको छ। अमेरिकाको संघीय पुनरावेदन अदालतले राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले इलिनोइसमा राष्ट्रिय सुरक्षा गार्ड तैनात गर्न नसक्ने फैसला गरेको छ। सिकागो स्थित अमेरिकी पुनरावेदन अदालतको सातौं सर्किट बेन्चले पनि राष्ट्रिय सुरक्षा बल तत्कालका लागि संघीय नियन्त्रणमा रहन सक्ने बताएको छ। पछिल्लो निर्णयले सिकागो क्षेत्रमा राष्ट्रिय गार्ड तैनाथी रोक्ने तल्लो अदालतको आदेशलाई आंशिक रूपमा समर्थन गरेको छ। अदालतले यस्तो तैनाथीले नागरिक अशान्तिलाई बढावा दिने र आगोमा घिउ थप्न सक्ने तर्क गरेको छ। ट्रम्पले यसअघि Los Angeles, Washington DC, Portland, Oregon जस्ता डेमोक्रेटिक नेतृत्वको सहरमा राष्ट्रिय गार्ड तैनात गरिसकेका छन्। प्यालेस्टिनी लडाकु समूह हमासले गाजा युद्ध अन्त्यको सम्बन्धमा निशस्त्रीकरण असम्भव शर्त भएको टिप्पणी गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको गाजाका लागि शान्ति योजनाको एक हिस्साको रूपमा हमासको निशस्त्रीकरणको चर्चा असम्भव शर्त भएको हमासको अधिकारीले टिप्पणी गरेका हुन्। प्रस्तावित हतियार हस्तान्तरण प्रश्नभन्दा बाहिरको कुरा भएको र यो सम्झौताको शर्त बन्न नसक्ने हमासका एक अधिकारीले बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। यद्यपि अमेरिकी राष्ट्रपति ट्रम्पले शान्ति योजनाको दोस्रो चरणमा हमासले हतियार बुझाउने विषयलाई सम्बोधन गरिने संकेत गरेका छन्। राष्ट्रपति ट्रम्पले प्रस्ताव गरेका 20 बुँदे योजनामा हमासका सदस्यहरूलाई माफी दिने बाचा गरिएको छ। हमासले आफ्ना हतियारहरू हटाउने र इजरायली सेनालाई गाजा छोड्न अनुमति दिने प्रस्तावमा उल्लेख गरिएको छ। हमासका अधिकारीले इजरायली बन्धकहरूको रिहाईका लागि सोमबारसम्मको 72 घण्टाको समय सीमा अघि गाजामा युद्धविराम जारी गर्ने विषयमा बोल्दै निशस्त्रीकरण असम्भव शर्त भएको बताएका हुन्। हमासको निशस्त्रीकरण र इजरायली सेनाको फिर्तीलाई 2 वर्षको विनाशकारी युद्धको अन्त्यका अन्तिम मिलन बिन्दुको रूपमा ट्रम्पको योजनामा प्रस्ताव गरिएको छ। आईसीसी T20 विश्वकप एसिया पेसिफिक क्षेत्रमा फाइनलको सुपर 6मा नेपाल युनाइटेड अरब इमिरेट्स युए विरुद्ध पहिलो ब्याटिङ गरिरहेको छ। आइतबार ओमानको अल अमरेतमा हुने खेलको निम्ति भएको टस जितेर नेपाली टिमका कप्तान रोहित कुमार पौडेलले ब्याटिङको निर्णय गर्दै युएलाई फिल्डिङको निम्तो दिएका थिए। प्रतियोगितामा नेपाल समूह बीको दुवै खेल जित्दै सुपर 6मा आएको हो। नेपालले समूह चरणको पहिलो खेलमा कुवैतलाई 58 रनले हराएको थियो। नेपालले दोस्रो खेलमा जापान विरुद्ध 5 विकेटको जित निकालेको थियो। युए विरुद्ध प्रतिस्पर्धामा उत्रिँदा नेपाल लगातार तेस्रो जितको खोजीमा हुनेछ। युए पनि समूह चरणको दुवै खेलमा जितसहित सुपर 6मा आएको हो। समूह एमा युएले कतारलाई 7 विकेटले हराएको थियो। युएले मलेसिया विरुद्ध 6 विकेटको जित निकालेको थियो। नेपालले सुपर 6मा रहेको 5 मध्ये 4 टिमसँग प्रतिस्पर्धा गर्नेछ। नेपालले प्रतिस्पर्धा गर्ने टिममा युएसँगै कतार, ओमान र सामाओ छन्। नेपालले आफ्नै समूहबाट 6मा आएको जापान विरुद्ध भने प्रतिस्पर्धा गर्ने छैन। सुपर 6मा नेपालले यी 4 टिम विरुद्ध डबल राउन्ड रोबिन पद्धति अनुसार प्रतिस्पर्धा गर्नेछ। हवस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।